पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी, देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। र आज हामीले वृष राशि अन्तर्गत पर्नुहुने तीनवटा नक्षत्रको बारेमा मैले कृत्तिका नक्षत्र, यसै गरी तपाईको लागि अनि रोहिणी नक्षत्र र यसै गरी रोहिणी नक्षत्र पछिको अर्को नक्षत्र मृगशिरा नक्षत्रमा जन्म लिने यी तीन नक्षत्रभित्र जन्मेका व्यक्तिको भविष्य, भूत, वर्तमान, जन्मकालदेखि मृत्युसम्मका विभिन्न वर्षहरू लगायत कमजोरी वर्षहरू, शुभ वर्षहरू तपाईको लागि यो सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियोलाई सक्दो सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। यहाँहरूको उन्नति प्रगति होस् र सुख शान्ति समृद्धिको प्राप्ति होस्। यसमा शुक्र ग्रहको प्रभाव धेरै हुने गर्दछ र शुक्र ग्रह तपाईको तुला राशि र यसै गरी वृष राशिका मालिक पनि हुन्। यी दुईटा राशिका मालिक हुन्, तर हामीले नक्षत्रमा चाहिँ तपाईको वृष राशिमा जुन नक्षत्र पर्दछन् तीनवटा नक्षत्र पर्ने गर्दछन्। तीनवटा नक्षत्र मध्ये मैले वृष राशिको लागि यी तीन नक्षत्र लिएको छु। यो तीन नक्षत्रमा जन्मने व्यक्तिहरू कस्तो हुन्छ? वृष राशिको पहिला हामी केही चर्चा गरौँ। वृष राशिको बारेमा एउटा यो गोरु चिन्ह हो, यसमा शुक्रको प्रभाव हुन्छ। यसो अत्यन्त मेहनत, पराक्रमी, निस्वार्थ, बलवान हुन्छ। त्यसैले वृष राशिका मानिसहरू सच्चो चरित्र र साहसी र परिश्रमी हुने गर्दछन् र यस राशिका मालिक मानिएका शुक्र ग्रह भोग विलास, विज्ञान र यसै गरी प्रविधिको ज्ञान, सेवा भावना, विपरीत लिङ्गीप्रतिको झुकाव, गीत सङ्गीतमा, साहित्यमा, कलामा र यसै गरी तपाईको विभिन्न आकर्षण, खेलकुद, भौतिक सुख सुविधाहरू, अनेक महँगा महँगा चिजहरू र आकर्षण सुख सुविधाले युक्त जीवन चारेमा शुक्र ग्रहको कारक भएका कारणले वृष राशिका मानिसहरू, व्यक्तिहरूको स्वभाव पनि अत्यन्त देखिन्छ र यिनीहरू शान्त, रमाइलो, आनन्दमय वातावरण उठबस गर्न मन पराउँछन्। तर आफैले सोचे जस्तो नहुँदा यिनीहरू कहिलेकाहीँ क्रोधित हुन पुग्दछन्, उग्र रूप धारण गर्दछन्, बेर लगाउँदैनन्। वृष राशिका पुरुषहरू पितासँग र स्त्रीसँग एवं मातासँगको सम्बन्ध राम्रो हुँदैन। यिनीहरू बन्द व्यवहार या नोकरीका दुवै क्षेत्रमा अत्याधिक सफलता प्राप्ति गर्न सक्दछन् र जग्गा जमिन का मालिक, सामाजिक सम्मानले युक्त व्यक्ति हुन्छन् र यस राशिका व्यक्तिहरूलाई प्राय तामसी प्राकृतिकको अमिलो, पिरो, चिल्लो, मसलायुक्त मांस, मदिरा आदि भोजन मन पर्दछ। राज स्वास्थ्य स्थानमा गुरु बृहस्पतिको प्रभाव हुने भएका कारणले यिनीहरू स्वाभिमानी, अहम भावना भएका मानिस हुन्छन्। कल कारखाना, स्वास्थ्य, समाजसेवा र यसै गरी तपाईको लागि जोडिएका न्यायिक निकायसँग सम्बन्धित र प्रशासनिक र व्यवस्थापन एवं काम, वित्तीय क्षेत्रमा सार्वजनिक लेखापढीका काम, गीत सङ्गीत र कला र यसै गरी अभियान, साहित्य, दर्शन, साथ र खेलकुद आदि यस राशिका जातकले रुचि राख्ने विषय हुन्। यिनै क्षेत्रमध्ये कुनै क्षेत्रमा यिनले प्रतिष्ठित स्थान प्राप्त गर्दछन्। यिनीहरू सौन्दर्य र कलाका पारखी पनि हुने गर्दछन् र देश देशान्तरको भ्रमण गर्दछन् र यिनीहरू विशेष गरेर अत्यन्त ट्राभल गर्नमा निकै सोखको विषय यिनको रहन्छ। सामान्य प्रत्येक यात्राबाट यिनीहरू कुनै न कुनै लाभहरू प्राप्ति गर्दछन् भनेदेखि वृष राशिका मानिसहरू आत्मा रहितमा मग्न हुन्छन्। हर हमेसा कुनै न कुनै कल्पनामा, भावनामा डुबिरहे झैँ लाग्दछ। यस राशिमा चन्द्रमा उच्च हुन्छन्, सधैँ प्रसन्नचित हँसमुख देखिन्छन् र आफ्ना मनमा गुम्सिएका दुःख, पीडा र वेदना हतपत प्रकट गर्न दिँदैनन्। वृष राशि शीतलता स्वभाव र वात प्राकृतिक, नैसर्गिक रूपमा स्वार्थी, लोक व्यवहारमा निपुणता, अर्ध जल राशिका रूपमा परिचित हुन्छन् र वृष राशिमा जन्म भए त्यस व्यक्तिको राशि स्वामी शुक्र र सङ्ख्य कोमल स्वभाव र यसै गरी वैष्ण वर्ण दक्षिण दिशाको स्वामी वात प्राकृतिक हुने गर्दछ र वृष राशिमा तीनवटा नक्षत्र पर्ने गर्दछन्। अघि नै मैले तपाईहरूलाई बताएको थिएँ, कृत्तिका, रोहिणी, मृगशिरा र 9 नामबाट वृष राशिका अलग अलग बेग्लै बेग्लै स्वभावहरू रहेका छन्। यसका बारेमा म पूर्ण तपाईसँग चर्चा गर्नेछु र भिडियोलाई अहिलेसम्म तपाईले सहयोग यो लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने गरिदिनु होला। र अ, इ, उ, ए तर वृष राशिका कृत्तिका नक्षत्रमा इ, उ मात्रै दुईटा अक्षर पर्ने गर्दछन् र ए अक्षर तीनवटा अक्षर परेका छन् र यसमा चाहिँ तपाईको अ अक्षर बाहेक उ, इ, ए यी अक्षर पर्दछन्। यिनको भविष्यको बारेमा हामी चर्चा गर्नेछौँ। यिनीहरू भोग सहन सक्दैनन्, कठोर हुन्छन्, बोलीमा नियन्त्रण गर्नुपर्छ। आफ्नो कठोर एवं व्यवहारिक बानी त्याग्नु पर्दछ। आम गौरवले भरिपूर्ण नै हुन्छन्, स्वाभिमानी हुन्छन्। सन्का र झन्का अलिकति बढी हुन्छ यिनमा र सामान्य कुरामा अत्यन्त छिटो रिसाउने, उत्तेजित हुन पुग्दछन्। रिसको पारो बढ्नाले छिनछिनमै राता पीडा देखिने गर्छन्। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन्, दृढ निश्चयी हुन्छन्। आफूले इच्छा गरेर चिताएको कुरो पुरा गरे मात्र विश्राम लिने गर्दछन् र यसै गरी लगनशीलता हुन्छन्। जिम्मा लिएको काममा परिश्रमपूर्वक जुट्नु यिनको विशेषता हो र त्यो कामलाई पूर्ण गर्नु यिनको विशेषता हो र यसै गरी चिताएको कुरा पुरा गरेर मात्र यसै गरी विश्राम लिने भएका कारणले गर्दाखेरि यिनीहरूको जीवन अत्यन्त शुभ, अत्यन्त सफलता प्राप्ति गर्न सक्ने मान्ने गरिन्छ। र यसै गरी सरकारी क्षेत्रमा यिनीहरू प्रयास गरेमा राम्रो सफलता प्राप्त गर्ने सम्भावना हुन्छ। शारीरिक रूपले निरोगी स्वभाव हुन्छन् र व्यवसायका तुलनामा राजसेवा या नोकरीमा बढी सफलता आर्जन गर्ने सम्भावना धेरै हुन्छ यिनीहरूको लागि र मनोकामसी हुन्छन्। सिद्धान्त र जीवनलाई अत्याधिक महत्त्व दिएको पाइन्छ भने आफ्ना सिद्धान्त आदर्श जति पनि छन् यो कृतिका नक्षत्रमा जन्म लिने व्यक्तिहरू वृष राशि अन्तर्गत पर्नुहुन्छ भने तपाईंको लागि परिश्रममा जुट्नु नियमका पक्का हुन्छन् र कुनै परिस्थिति आए पनि नियमित सिद्धान्तबाट विचलित हुन विशेष गरेर मन पराउँदैनन् र सरकारी क्षेत्रमा प्रयास गरेमा अत्याधिक राम्रो सफलता, शारीरिक रूपले निरोगी स्वास्थ्य हुन पुग्दछन् र यिनीहरू विशेष गरेर कुनै पनि व्यवसायका तुलनामा राजसेवा नोकरीमा अत्याधिक अझै बढी सफलता प्राप्ति गरेर मनोकामसी र सिद्धान्त जीवनलाई अत्याधिक महत्त्व दिएको आफ्ना सिद्धान्त आदर्शवादी स्वभावका कारणले समाजमा प्रशस्त मान सम्मान पाउनुका साथसाथै प्रतिष्ठा व्यक्तिका रूपमा आधार सम्मान प्राप्ति गर्ने गर्दछन्। आफ्नो कार्यक्षेत्रमा प्रबुद्ध रहने सरकारी सेवामा प्रवेश गरेमा आफ्नो कार्यालयको प्रत्येक क्षेत्रमा फाँटमा बलियो पकड हुने गर्दछ। मित्रताको डोरो घेरो साँघुरो भए पनि यिनीहरू धेरै मानिससँग घुलमिल हुन अलिकति गाह्रो हुन्छ, किन यिनीमा एकदमै छिटो रिसाउने सन्कने बानी तर धेरै हुन्छ। जोसँग मित्रता गर्छन् तिनलाई मरिहत्ते गरी सहयोग गर्ने, जीवनमा कहिल्यै पनि हार मान्दैनन् र शत्रुलाई पनि पराजित तुल्याउने क्षमता भएका हुन्छन्। त्यस्तै शत्रु र प्रतिस्पर्धीमाथि डटेर प्रहार गर्न सक्ने विशेष यिनमा क्षमता हुने गर्दछ। यिनीहरू शत्रुमाथि प्रतिस्पर्धी व्यवहारमा पनि अत्यन्त क्रूर हुने गर्दछन्। कल्पना भावुकता प्रेम सम्बन्धकोबाट हेर्ने हो भने बस्न यिनीहरू मन पराउँछन्। सन्तानको सङ्ख्या थोरै हुन्छ तर पहिलो सन्तान गुणवान यशस्वी हुन्छ भने दाम्पत्य सम्बन्ध भने सामान्य हुने गर्दछन्। कृतिका नक्षत्र वृष राशि अन्तर्गत जन्म लिने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूको लागि मुख्य ग्रह सूर्य हुन्। यस नक्षत्रका देवता अग्नि हुन्। अग्नि देवताको पूजा गरे, व्रत गरे यिनीहरूका जीवनमा अत्याधिक सफलता र उन्नति प्रगति प्राप्ति हुने गर्दछ। र यसै समग्रमा तपाईंको लागि यस नक्षत्रमा जन्म लिने व्यक्तिले डुम्रीकै रुखको पूजा गरे, घरमा रोपण गरेर यसको स्याहार सुसार गरे अझै जीवनमा राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुने गर्दछ, देखाक्षक देखिन्छ। यसै गरी कृतिका नक्षत्रमा जन्मने व्यक्तिहरू यी नामबाट तपाईंको यदि नाम प्रारम्भ हुन्छ भने जीवनकालमा जन्मजातबाट मृत्युसम्ममा तपाईंको यात्रा, स्वास्थ्य, धन, पारिवारिक, प्रेम, विवाह, सन्तान लगायत मानसिक, आर्थिक, विभिन्न शिक्षा, दीक्षा, देश विदेश यी विभिन्न क्षेत्रमा हामीले हेर्ने भने 4, 12, 13, 14, 15, 16, 17, 18, 19 र 26, 27, 39, 40, 48, 49, 50, 51, 52, 53, 54, 55, 62, 63, 64 र 65, 77, 78, 79, 80 का वर्षहरू केही कमजोर वर्षहरू हुने गर्दछन्। त्यसैले ती वर्षहरूमा योग्य ज्योतिषको सल्लाह सुझाव लिए स्वस्ति शान्तिका दृष्टिले यदि सञ्चित अपनाएमा भविष्यमा अत्याधिक राम्रो प्रतिफल परिणाम, भविष्यमा नाम दाम इज्जत धन सम्पत्तिहरू कमाउन सक्नुहुन्छ। सामान्यतः अब मैले ऊ नामबाट जसको नाम ऊ अक्षरबाट प्रारम्भ भएको छ त्यस व्यक्तिको बारेमा चर्चा गर्नुपर्दा वृष राशि कृतिका नक्षत्र ऊ नामबाट यदि तपाईको नाम प्रारम्भ भएको छ भने नियमित रूपमा हामीले मानसिक, आर्थिक र स्वास्थ्यका आदिका दृष्टिकोणबाट जीवनकालमा केही जन्मदेखि मृत्युसम्मका अवस्थामा तपाईंको लागि 11, 12, 13, 14, 15, 16, 17, 24, 25, 26, 27, 46, 47, 48, 49, 50, 51, 52, 53, 62, 63, 75, 76, 77, 78, 79, 80 का वर्षहरू मुख्य रूपमा केही कमजोर उतार चढावहरू आउने गर्दछन्। ती वर्षहरूमा योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिई ग्रह स्वस्ति शान्ति आदि विभिन्न अप्ठ्यारा परिस्थितिबाट मुक्ति प्राप्त गरेर राजशाही सुख जीवनको प्राप्ति गर्न सक्नुहुनेछ भनेर वास्तवमा देखिन्छ। यसै गरी कृतिका नक्षत्र वृष राशि अन्तर्गत पर्नुहुने ए नामबाट तपाईँको नाम अक्षर सुरु भएको छ भने निमित्त पारिवारिक, मानसिक, स्वास्थ्य, आर्थिक, देश विदेश अनेक क्षेत्रमा कुरालाई लिएर हेर्दा जीवनका दृष्टिकोणले जीवनकालमा तपाईको लागि 11, 12, 13, 14, 15, 16, 23, 24, 25, 26 र 46, 47, 48, 49, 50, 51, 52, 62, 74, 75, 76, 77, 78, 79, 80 का वर्षहरू केही कमजोर अवस्थाका रहने गर्छन्। योग्य ज्योतिषको सल्लाह सुझाव लिए तपाईले समेत अपनाउनु भयो भने जीवनकाल अत्याधिक सफलता हुने विश्वास मानिन्छ। यसै गरी रोहिणी नक्षत्र, रोहिणी नक्षत्रमा जन्म लिने व्यक्तिहरू ओ वा वी उ हु नामबाट तपाईको नामको पहिलो अक्षरबाट सुरु भएको छ। रोहिणी नक्षत्र वृष राशि अन्तर्गत पर्न सक्नुहुन्छ। यिनीहरू आकर्षण स्वभावका हुन्छन्, तेजस्वी हुन्छन्, मास्तिक ऊर्जा प्रतिभाले का स्वामी हुन्छन्। सधैँ नयाँ नयाँ विचारहरू र नयाँ योजना सिर्जना गर्छन्। आफ्नो विषय वस्तु वा विचार प्रस्तुत गर्नमा समर्थ हुन्छन्। सामाजिक लडाईँ झगडा समस्या निर्माणका लागि हैसियतले धेरै पटक सहभागी हुनुपर्दछ। सरल व्यवहारिक र हुनुका साथसाथै धार्मिक प्रविधिका पनि देखिन्छन् र कृषि कर्मबाट हेर्ने हो भने विशेष गरेर प्राप्त आय आर्जन गर्न सक्दछन्। यो चन्द्रमाको आफ्नो नक्षत्र भएका कारणले यिनीहरू भाग्यशाली पनि हुन्छन्। कल्पना र भावनामा रमाउने गर्दछन्। कल्पनाको संसारमा खुसी रहन मन पराउँछन् र मन मृग जस्तै चञ्चल हुन्छ। कुनै विषय वस्तुमा लामो समय विचार र चिन्तन अडन गर्नमा अडिएर बस्न नसक्नु यिनको मुस्किल हुने गर्दछ। भावुकता हृदय सन्देशशील हुँदछन् भने कल्पना र भावनामा नियन्त्रण राख्नु यिनीहरूको लागि राम्रो हुने गर्दछ। र यसै गरी तपाईको प्रालिङ्गप्रति आकर्षण देख्न पाइन्छ। जीवन राम रस र रमाइलो भरिपूर्ण हुन्छ। कलाप्रति गहिरो रुचि र सङ्गीतमा नृत्य, चित्रकला र शिल्पकला आदिमा पनि सक्रियता रूपले सहभागी हुन पुग्दछन्। स्वभाव नर्म हुन्छ, प्रेम भावले ओतप्रोत हुन्छ भने जीवन सुखमय नै हुन्छ। सबै खालका सांसारिक सुखको आनन्द प्राप्ति हुने गर्दछ र प्रयास गरेमा मात्र पनि जीवन निरन्तर उन्नति र प्रगतिको दिशामा अगाडि बढिरहन्छन् भने जति कल्पनाशील हुन्छन् त्यति नै कल्पनालाई यथार्थ बनाउने प्रयास गर्ने हो भने निकै अघि बढ्न सक्दछन्। अन्यथा कल्पना बालुवाको घर बनाए जत्तिकै पनि हुन सक्छ यिनीहरूको। र जुन विभाग र कार्यक्षेत्रमा काम गर्दछन् त्यसमा उच्च पद प्रतिष्ठामा पुग्ने सम्भावना यस नक्षत्र वृष राशि अन्तर्गत जन्म लिनुहुने व्यक्तिहरू सरकारी विभाग होस् या व्यापार व्यवसाय दुवै पेसामा प्रसिद्ध यश प्राप्ति गर्दछन्। आमाबाट पूर्ण रूपमा प्रेम सहयोगहरू प्राप्ति गर्दछन्। जीवनको केही स्थानीय कमी देखिन्छ भने परिवर्तनशील र भ्रमणशील गर्नमा, घुमघाम गर्नमा निकै मन पराउँछन्। आफ्नो घरप्रति पनि अत्यन्त यिनीहरूको लगावहरू भइरहन्छ र जीवनसाथीप्रति आकर्षण र यसै गरी हार्दिक सम्बन्ध हुने भएका कारणले वैवाहिक जीवन असाध्यै सुखमय र आनन्दमय हुन यिनका लागि पुग्ने गर्दछ। आफ्नो नाममा बोझ लिएर चल्न सक्दैनन्, त्यसैले जति बेला पनि प्रसन्न खुसी रहन खोज्नु यिनको विशेषता हो। छोराछोरी समझदार र शुभ गुणले युक्त हुन्छन्। आफ्नो असल मिजासिलो व्यवहारका कारण समाजमा एवं आफ्नो सर्कलमा आदर सम्मान प्राप्ति गर्दछन्। यस नक्षत्रका स्वामी प्रजापति देवता ब्रह्मा हुन् र यस नक्षत्रका मुख्य ग्रह चन्द्रमा हुन्। यस नक्षत्रमा जन्म लिने व्यक्तिहरूले विशेष गरेर तपाईले चन्द्रमाको दर्शन पूजा गरेमा राम्रो प्रतिफल आउँछ। सामान्यतः ओ अक्षरबाट जसको नाम सुरुवात हुन्छ तिनीहरूका केही मुख्य वर्षहरू बताइएका छन्। यस जातकहरूका लागि निमित्त पारिवारिक र मानसिक आर्थिक रूपका लागि वर्षमा तपाईको जीवनकालमा जन्मदेखि मृत्युसम्ममा 7 वर्ष, 8 वर्ष, 9 वर्ष, अनि 10 वर्ष, 11, 12, 13, 14 र 21, 22, 23, 35 अनि 43, 44, 45, 46 अनि 47 र 48 अनि त्यसपछि 49, 50, 59, 60, 72, 73, 74 र 75, 76, 79, 80 वर्षहरू विशेष कमजोर हुन्छन्। त्यस्तो बेलामा कुनै योग्य गुरुजन आदिको तपाईले सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। सामान्य बाबाट नाम यदि अक्षर सुरु भएको छ भने निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोण जीवनकालमा तपाईको लागि यो 7 वर्ष, 8 वर्ष, 9, 10, 11, 12, 13, 20, 21, 22, 23 अनि 42, 43, 44, 45, 46, 47, 48, 49, 59, 71, 72, 73, 74 अनि 75, 76, 78 र 79, 80 वर्षहरू कमजोर हुन्छन्। त्यो बेलामा पनि तपाईँले योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिई काम गरेमा अत्याधिक जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। र यसै गरी सामान्यतः रूपबाट जो बी नामबाट जसको नाम सुरुवात भएको छ उस व्यक्तिहरूका लागि जातकका लागि पारिवारिक प्रेम, दाजुभाइ दिदीबहिनी, आफन्त, कुटुम्ब परिवार, आर्थिक स्वास्थ्य आदिका दृष्टिकोणले तपाईँको 7, 8, 9, 10, 11, 18, 19, 20, 21 र 40, 41, 42, 43, 44, 45, 46, 47, 58, 59, 69, 70, 71, 72, 73 अनि 74, 75, 77, 78, 79, 80 का वर्षहरू विशेष कमजोर रहने गर्दछन्। त्यसैले ती वर्षहरू योग्य ज्योतिषको सल्लाह सुझाव लिई अगाडि बढेमा, तपाईँको ग्रह स्वस्ति शान्ति गरेमा जीवनमा कुनै पनि त्यस्ता दुःख र बाधाहरू अवरोधहरू जीवनमा आउँदैनन् र यसरी अगाडि बढ्नु नै तपाईँको लागि राम्रो पनि हुन्छ। सामान्यतः रूपबाट हामीले हेर्ने हो भने बु नामबाट जसको नामको सुरुवात भएको छ उस व्यक्तिका लागि पारिवारिक, मानसिक स्वास्थ्य, आर्थिक, धन सम्पत्ति, व्यापार व्यवसाय, यात्राका जीवनकालहरूमा तपाईँका कमजोर वर्ष भनेको 7, 8, 9 र 16, 17, 18, 19, 38 र 39, 40, 41, 42, 43, 44, 45, 46 अनि त्यसपछि 56, 57, 58, 61, 62, 67, 68, 69, 70, 71, 72, 73, 77, 78, 79 र 80 का वर्षहरू विशेष कमजोर हुन्छन्। त्यसैले यी वर्षहरूमा योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिई स्वस्ति शान्तिका दृष्टिले विशेष गरेर सञ्चेत अपनाएमा तपाईलाई अत्याधिक शुभ फलको प्राप्ति हुने गर्दछ। अब मैले मृगशिरा नक्षत्रमा जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछु जो वृष राशि अन्तर्गत जन्म लिनुभएको छ। यसमा मृगशिरा नक्षत्रमा सुरुका दुई अक्षर वे अनि व अक्षरहरू पर्ने गर्दछन् र यसै अरू बाँकी अक्षरहरू क र कि कर्कट राशिमा तपाईको मिथुन राशिमा पर्ने गर्दछन्। मृगशिरा नक्षत्रमा चारवटा अक्षरमध्ये दुईवटा अक्षर बे र वो वृष राशि अन्तर्गत पर्दछ। मृगशिरा नक्षत्रका दुईवटा जुन अक्षरहरू छन् त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। नामको सुरुवात तपाईको दुई अक्षरबाट जो छ बे र बो त्यो तपाईको लागि वृष राशिमा पर्नुहुन्छ। यिनीहरू निकै भाग्यशाली हुन्छन्, अल्छी त हुँदैनन्, कुनै पनि काम पूर्ण निष्ठाका साथ र अडिएर गर्न भने सक्दैनन्। विचार र लक्ष्य सिद्धान्त र हुँदैन, अधिकांश परिवर्तनशील रहने गर्दछन्। जुडो काटे जस्तो खेलमा रुचि राख्दछन्। मानिसहरू जो यस मृगशिरा नक्षत्रमा जन्मनेहरू विचलित हुँदैनन्, जुनसुकै समस्यालाई पनि डटेर सामना गर्न सक्ने सामर्थ्यवान यिनीहरूमा हुने गर्दछ। आकर्षण व्यक्तिगतका धनीको रूपमा जति बेला पनि समाधान र सञ्चेत हुन्छन् र सदैव आन्तरिक ऊर्जाले भरिपूर्ण रहन्छन्। हृदय निर्मल तथा पवित्र हुन्छ। यदि कसैले साथमा छलछाम जालसामी गर्यो भने त्यस्ता व्यक्तिसित सञ्चेत हुने गरी बदला लिन्छन् र आकर्षण व्यक्ति भएका मानिसहरू मित्रता गर्न मन पराउँछन्। मानसिक रूपले बुद्धिमान हुन्छन् र शारीरिक ढङ्गले सबल हुन्छन्। स्वभावमा रहेको परिस्थिति या स्थिरता चञ्चलताका कारण विशेष गरेर कतिपटक त बन्न लागेको काम पनि बिग्रिएको देखिन्छ। आशा अनुरूप र परिणाम प्राप्त गर्न सक्दैनन्। सङ्गीत प्राप्ति मनमा डर झुकाव हुन्छ। भ्रमण र यात्राको रुचि सोख हुन्छ र भ्रमण विभिन्न यात्राको मूल उद्देश्य यिनीहरूको मनोरञ्जन हुन्छ र कारोबार व्यापार व्यवसायका दृष्टिकोणबाट भ्रमण गर्न धेरै मन पराउँदैनन् तर व्यक्तिगत जीवनमा राम्रो मित्र साबित हुन्छ। साथीभाइ या जहाँसम्म हुन्छ हरसम्भव सहायता गर्न तयार रहने गर्दछन्। स्वाभिमानी हुन्छन्। जस्तोसुकै परिस्थितिमा पनि आफ्नो स्वाभिमानमा आँच आउन दिँदैनन् भने वैवाहिक जीवनमा असाध्यै सुखमय यस नक्षत्र मृगशिरा नक्षत्रमा जन्मेका व्यक्तिहरूको हुने गर्छ। किनभने प्रेममा विश्वास गर्दछन्, धन सम्पत्ति सङ्ग्रह गर्न पारखी हुन्छन्, आत्मगौरवले भरिपूर्ण हुन्छन् र आवश्यकता अनुरूप सांसारिक सुखको उपयोग गर्न र बहादुर हुन्छन् भने जीवनमा आउने उतार चढावलाई भोग्न सदैव तयार रहने गर्दछन्। र यसै गरी यसका देवता सोम र चन्द्रमा हुन् र बाछो समेत गाईलाई दान गर्नाले शुभ फलको प्राप्ति हुने गर्छ यस नक्षत्रमा जन्मने व्यक्तिहरूले र यसै गरी फलको रूप प्राप्ति हुन्छ। खैरको वृक्षलाई मृगशिरा नक्षत्रको प्रतीक मानी मृगशिरा नक्षत्रमा जन्मने व्यक्तिहरूले खैरको रुखको पूजा गरेमा पनि जीवनमा धन सम्पत्ति सुख समृद्धिहरू आदि प्राप्ति गर्न सक्दछन् भने त्यस्तै यस नक्षत्रमा जन्म लिने व्यक्तिले आफ्नो घरको वरपरमा खैरको रूप धारण रोपी यसको सेवा गरेमा अत्याधिक सफलता प्राप्ति हुने गर्दछ। मृगशिरा नक्षत्र वृष राशिमा जन्मेका व्यक्तिहरू वे नामबाट जसको अक्षर प्रारम्भ हुन्छ त्यस जातकका लागि निमित्त पारिवारिक, मानसिक, आर्थिक, स्वास्थ्य आदिका दृष्टिकोणले जीवनकालमा तपाईको लागि जन्मदेखि मृत्युसम्ममा 1, 2, 3, 4, 5, 6, 7, 15, 16, 28, 29, 36, 37, 38, 39 र 40, 41, 42, 43, 52, 53, 54, 66, 67, 68, 69 र 73 वर्ष विशेष गरेर कमजोर हुन्छन्। त्यस्तो बेलामा कुनै योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिई तपाईले सञ्चित अपनाउनु भयो भने राम्रो हुन्छ। सामान्य रूपबाट तपाईको लागि बो नामबाट जसको अक्षर प्रारम्भ हुन्छ तिनका लागि निमित्त पारिवारिक र मानसिक आर्थिक रूपमा स्वास्थ्य आदिका दृष्टिकोणले तपाईको लागि 1, 2, 3, 4, 5, 12, 13, 14, 15, 34, 35, 36, 37, 38, 39, 40, 41, 63, 64, 65 र यसै गरी 66, 67, 68, 69, 70, 71, 72, 73, 78 वर्षहरूमा निकै कष्टकार र बाधाहरू, अवरोधहरू, समस्याहरू आउने गर्दछन् र ज्योतिषको सल्लाह सुझाव लिई अगाडि बढेमा तपाईको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति हुने गर्दछ। र यो मृगशिरा नक्षत्रमा र वृष राशि भक्तमा जन्म लिने व्यक्तिहरूको भविष्यवाणी थियो। यहाँहरूले भिडियो कस्तो लाग्यो, कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढिदिनु होला। म यस्तै प्रकारका फेरि अरू भिडियोहरू पनि लिएर पुनः उपस्थित हुने नै छु। जय श्याम, राधे श्याम, हर हर महादेव भन्दै भन्दै अब म फेरि अर्को नक्षत्रमा लिएर उपस्थित हुनेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट।